पनि अब सुरुचोटि चढ्दा त छोरी पेटमा थियो, मलाई माथि पुग्नलाई एकदमै गाह्रो भएको थियो कि। अब पछिको चोटि चाहिँ फेरि सजिलै भयो। पछि त अब 72 साल 1 गते नयाँ वर्षको दिन चढेको हामी, त्यसकै 12 गते त ढलिहाल्यो है।
ए
अनि अहिले अब पहिले अस्ति नै एकचोटि केपी बाले उद्घाटन गर्नुभएको थियो नि, हो त्यो दिन पनि चढ्न पाइन्छ भनेर आएको नि हामी, आमालाई पनि त्यति बेला ल्याएको, तर चढ्न पाइएन नि त त्यति बेला त, उद्घाटन मात्रै भयो।
हजुर।
अनि अहिले चाहिँ आज चाहिँ आएको हो कि, त्यही भएर।
ए भनेपछि एकदम एक्साइटेड हुनुहुन्छ धरहरा चढ्न, नयाँ धरहरा होइन?
हजुर, एक्साइटेड त भइयो, तर खै यहाँ चढ्न पाइने हो होइन थाहा छैन।
ए डर चाहिँ कतिको लाग्छ, लाग्ला जस्तो लागेको छ कि छैन डर?
त्यस्तो डर त लाग्दैन, किन लाग्नु होइन।
ए हजुर हजुर।
अब पहिलेको भन्दा अहिलेको चाहिँ अलिकति ठुलो हो कि घेरा यस्तो पनि जस्तो लाग्छ। पहिलेको चाहिँ एकदम सानो थियो नि त, भर्याङ मात्रै थियो नि त, एकदम सानो भर्याङ।
अहिले त लिफ्टबाट त।
अहिलेको चाहिँ अब ठुलो छ कि जस्तो लाग्छ। अब हेरौँ, जान पाइयो भने हेर्न पाइन्छ होइन।
ए धरहरा चढ्न मन छ होइन त? ढिलै भयो नि अब चढ्न पाइयो है, योभन्दा अगाडि चढ्न पाउनु भएको थिएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँ हिजोतिर मैले थाहा पाएँ आजबाट खुल्छ अरे अब भनेर थाहा पाएँ। अनि धरहरा अब पहिलाको अब तपाईँको यो होस् 18 9 तलाको धरहरा चाहिँ चढिएको हो। त्यतिखेर अब यहाँ मोमो दोकानहरू त्यस्तै मात्रै थियो। अब अहिले पहिलाको भन्दा धेरै राम्रो हेर्नुहोस् होइन, योभन्दा नि राम्रो राम्रो हुँदै जाओस्, राम्रो राम्रो प्रगति हुँदै जाओस्। अनि पहिला यो एकचोटि म आएको थिएँ, तपाईँको केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यहाँ उद्घाटन गर्नुभएको थियो। त्यतिखेर पनि बाहिरबाट देखेको थियो उद्घाटन गर्ने बेलामा। अनि अब उहाँकै पहलमा होला यो अब बनेको पनि होला। धरहरा म यहाँ सुन्नु कति भनेदेखि अघि अब कति 10 बजे 10:30 बजे म भित्र छिर्यो। त्यहाँबाट तपाईँको लाइन चाहिँ धेरै थियो।
त्यति बेला कति लाइन थियो?
अनि त्यहाँबाट अब मेरो अलिकति प्रेसरहरू अलिक हुन्छ, अनि त्यही भएर म अलिकति पालो भनौँ न अगाडि म जान्छु है भनेर होइन, भित्र म अलिक अगाडि आएँ। अनि त्यहाँबाट आएँ ओरेँ, अनि त्यहाँबाट यसो यहाँ हेरेँ, अनि यो पहिलाको पुरानो धारा पनि हेरेँ। अनि त्यहाँबाट गइयो, अनि त्यहाँबाट भित्र गएँ, लाइन त थियो। अनि त्यहाँबाट माथि गइयो ओऱ्यो। अब लिफ्टबाट गइयो, अलिक छेउपट्टि गएपछि चाहिँ अलि तपाईँको अलिकति मलाई अलि रिङ्गटा जस्तो लाग्ने भयो क्या, चक्कर लाग्ने अलि डर लाग्यो जस्तो भयो।
लिफ्टबाट जानुभयो है? डर लाग्यो।
पहिला 9 तला त अब सजिलोसँग होइन चढिएको, हिँडेर जाँदा अब त्यसबाट तपाईँको अलिकति भयो। अनि धेरै बेर बसिनँ म, त्यही 5-10 मिनट जति बसेँ। अनि त्यहाँबाट तल झरेँ।
कस्तो देखिँदो रहेछ त माथि धरहरा?
देखिँदाखेरि काठमाडौँ धेरै राम्रो होइन, यता एयरपोर्ट भयो, सबै ठाउँ स्वयम्भू डाँडो भयो, सबै राम्रो देखियो हजुर।
कस्तो लाग्यो धरहरा?
राम्रो रहेछ, राम्रो।
हजुर, कस्तो देख्यो माथिबाट भ्यू चाहिँ?
सबै वरिपरि देख्यो, उग्रिएको थियो, घाम लागेको छ्याङ्ग, सबैतिर बजारहरू देखियो, घरहरू धेरै धेरै घर देखियो।
पहिला पनि चढ्नु भएको थियो कि थिएन?
पुरानो पनि चढेको थियो।
ए पहिलाको र अहिलेमा के फरक पाउनुभयो?
कति फरक कति फरक नि, पहिलेको त माटाको थियो, के कामको थियो र त, अहिलेको त धेरै राम्रो छ नि, आधुनिक अहिलेको।
ए भनेपछि लिफ्टमा चढेर जानुभयो होइन त?
लिफ्टमा होइन, हिँडेर गयौँ 20 तला,
हिँडेर? आमा कहिले भ्याउनु भयो त?
80-81 वर्ष भइसकेँ, अब चढेँ माथि।
हिँडेरै? ए अनि गाह्रो भएन हिँड्दा? फराकिलो रहेछ बाटो।
गाह्रो त भयो, उभिँदै उभिँदै
अनि किन लिफ्ट नचढ्नु भएको?
हो, पाइँदैन प्याक, माथिबाट झर्ने बेला नि बल्ल बल्ल गरेको, एकदमै मान्छे धेर भएर पाइँदैन।
प्याक भएर? ए ए भनेपछि रमाइलो भयो।
रमाइलो भयो, हेऱ्यौँ नानी, लागेन डर लागेन,
डर लाग्यो कि लागेन त? ए तपाईँलाई?
लागेन।
लागेन, रमाइलो भयो।
ए भनेपछि रमाइलो भयो। धरहरा चढ्नको लागि भनेर आउनुभएको कि?
यही कामको लागि आएको, अरू होइन।
ए कसरी थाहा पाउनु भयो तपाईँले आज धरहरा?
होइन, हामीले त्यो फेसबुकतिर यसो लेखेको रहेछ विज्ञापन, अनि लु आज खुलेको छ भनेको पछि ए जाम भनेर गाडी चढेर आएर
हजुर हजुर। ए भनेपछि बिहानै आउनुभयो, बेलैमा आएर त?
बिहान 9 बजे हिँडेको थियौँ हामी, त्यहाँबाट खाना खाएर 9 बजे हिँडेको, यहाँ हेर्न भनेर आएको।
ए ए भनेपछि एकदम पहिलाको भन्दा धेरै फरक पाउनुभयो होइन त?
ओ कति राम्रो, कति राम्रो नि अहिले त, धेरै राम्रो।
ए अब के सुधार गर्नुपर्ने के के जस्तो देख्यो तपाईँले?
सुधार गर्नुपर्ने त अब यहाँ यिनीहरूले मर्मत गरिसकेकै रहेनछन्, त्यो उनीहरूको विधि हो, उनीहरूको विधिले गर्दैछन्।
हजुर हजुर
अब हामीले भनिरहनु के भनिरहनु, अब हामीलाई त गजबै लागेको छ, राम्रै लागिरहेछ।
हजुर हजुर।
हिजो मैले चाहिँ यस्तो उसको संसारबाट थाहा पाएँ अनि मलाई हर्ष लागेर अनि मैले सोचेँ कि यस्तो सुनौलो मौका मैले कहाँ पाउन सक्छु र, न पहिले मैले देखेको थिएँ न सुनेको थिएँ। त्यसैले गर्दाखेरिमा आज बिहान रातभरि मैले कल्पनाको सागरमा म डुबेँ, भोलि कतिखेर बिहान अनि गएर म त्यो हेरौँला भने। तर त्यसबाट म बिहान 8 बजे यहाँ आइपुगेको थिएँ। 8 बजेको बिचमा पनि अनि हामीलाई लाइन लाग्नुपर्ने भयो। लाइनलाई ज्येष्ठ नागरिक भन्ने कुरा एकातिर गयो, अर्कोतिर चाहिँ लाइन लाग्दाखेरि पनि अब बिना प्रमाणको हिँड्न पाइँदैन भन्ने त्यो खबर पनि आयो। अब मेरा पासमा कुनै प्रमाण पनि थिएन, न नागरिकता थियो, न अरू कुनै परिचय पत्र थियो, न ज्येष्ठ नागरिकको कुनै थियो।
तर मलाई चाहिँ एउटा नैराश्यता एकछिन छायो, तैपनि मैले नैराश्यतालाई चाहिँ तोडेर केही नै आशावादी भएर म अगाडि आएँ। एकजना महाशयले नआत्तिनुहोस्, तपाईँको पनि पालो आउँछ भनेर भन्नुभयो। उहाँको कृपाले गर्दाखेरि मैले भित्र प्रवेश गर्न पाएँ। यो भीम शमशेरको then हो। उहाँले गर्दाखेरि आज हामीले पनि यसरी चढ्ने सुवर्ण मौका पायौँ, जसबाट सारैतिर देख्ने एउटा मौला खुसी लाग्यो।
खुसी लाग्यो। कस्तो अनि डर लाग्यो कि लागेन?
यो मलाई डरको के हो त भनेदेखि एउटा अहिले विज्ञान र प्रविधिको साधनले गर्दाखेरि जानलाई सारा माथि गएको अनुभूति पनि माथि कतिखेर पुगियो भने पनि थाहा भएन। अनि माथिबाट झर्दाखेरि पनि सारा झर्दाखेरि तलतिर आउँदाखेरि यति आनन्दको अनुभूति भयो कि चाहिँ मलाई यो मानव यो केस लाग्यो त भनेदेखि चाहिँ यस्तो न भूतो वा न भविष्यति, न पहिले भएको थियो न अहिले हामीले देख्न पायौँ।
पहिलाको धरहरा चढ्नु भएको थियो कि थिएन?
मैले पहिले त्यो चढेको थिएनौँ, देखेको मात्रै थियौँ।
ए भनेपछि
हामी दुर्गम, अति दुर्गम विकट ठाउँको मान्छे हामी। हामी एउटा जुम्ला भनेको हुम्ला भनेको धेरै टाढा। हाम्रो लागि यो त के हो, स्वर्गपुरी हो। हेर्ने मौका पाऊँ। यो सरकारलाई म सरकारप्रति म आभारी छु, जसले यो व्यवस्थापन गर्यो, जसले यस्तो हामीलाई हेर्ने यो चाहिँ आज निःशुल्क, ल निःशुल्क हेर्ने जो व्यवस्था यहाँ दियो, यसको लागि हामी चाहिँ उदेखि हृदयदेखि चाहिँ यो व्यवस्थापनलाई चाहिँ हामी धन्यवाद दिन म चाहन्छु।
17 सालमा 20 पैसामा यो धरहरा चलेको, 20 पैसामा,
ए हजुर हजुर, पहिल्यै चढ्नु भएको थियो होला सानो।
20 पैसामा। त्यतिखेर 20 पैसा थियो त, सिँढी चढेर जानु पर्थ्यो। त्यसपछि चाहिँ नि अब अहिले त यो स्वर्गै भयो होइन। अब म एउटा समाजसेवी पनि हुँ।
हजुर।
अनि आज चाहिँ हिजो बेलुका पनि यसो हेर्दाखेरि चाहिँ आज चाहिँ धरहरामा माथि जाने दिने गरेछ र निःशुल्क जान पाउँछ भनेर भनेको हुनाले यो मैले यो सुनधारा, यो सुनधारामा नुहाउन आउँदाखेरि यत्रो धारा खस्थ्यो पहिला। यो सुनधारामा हामीले नुहाउँदाखेरि चाहिँ नुहाएर जाने गर्थ्यौँ हामीले, हिँडेर जाने हिँडेर आउने हो त्यतिखेर। अहिले अब भनौँ न, अब त प्रविधिको यस्तो समय बदलिँदै जाँदाखेरि हामी यहाँसम्म आइपुग्यौँ। यहाँ यस्तो भनौँ न चञ्चला श्री भएको छ। सरकारले हाम्रा भनौँ न सरकारहरूले यस्तो यस्तो बनाएर अब अन्त अन्त कृत्रिम बनाएर उ गर्छ। यो त हाम्रो नेपालमा त प्राकृतिक छ, यो धेरै ठाउँ छ यस्तो घुम्ने फिर्ने ठाउँ धेरै छ, तर अहिलेसम्म राम्रोसँग परिचालन भएको थिएन। अब अहिले चाहिँ नि यो धरहरा यस्तो बनाएको छ। हामी पनि अहिले एक फेर चाहिँ 20 पैसामा चढेको हो, अब फेरि पनि जान पाउँदाखेरि साह्रै खुसी लागेको छ।
योभन्दा पहिला पनि चढेको हो,
ए अहिले दोस्रोचोटि होइन, नयाँ बनिसकेपछि
दोस्रोचोटि यो पुनर्निर्माणपछिको दोस्रोचोटि।
ए पहिलाको र अहिलेमा के फरक पाउनुभयो?
त्यो ठिकै छ, सेम सेमै हो खासमा। त्यति अनुभव केही फरक भएन, ठिकै छ, एकदम रमाइलो छ।
अनुभव त्यस्तो केही फरक पाउनु भएन? रमाइलो भयो? ए अब डर लाग्यो कि लागेन पहिलाको?
छैन, त्यो केही पनि छैन, डर भन्ने चिज केही पनि छैन।
केही नयाँ त्यस्तो केही अनुभव नयाँ केही पाउनुभयो पहिलाको भन्दा केही फरक?
अब पहिला र अहिले सेम सेमै जस्तो लागिरहेको छ।
खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
थिएन, पहिलाको धरहरा चढेको थिएन, चढ्नुभन्दा पहिला नै भूकम्प आएर भत्किएको थियो।
ए अहिले
हजुर, अहिले फर्स्ट टाइमै हो।
कस्तो लाग्यो त यो नयाँ धरहरा?
एकदमै पहिलाको भन्दा पनि अहिले धेरै राम्रो लाग्यो होइन। यहाँ बनावटदेखि लिएर होइन, डिजाइनिङहरू, त्यसपछि पार्किङको व्यवस्थाहरू पनि होइन राम्रो लाग्यो। पहिलाभन्दा चाहिँ धेरै राम्रो छ अहिलेको भन्दा। हजुर,
डर लाग्यो कि लागेन त?
लागेन, डर लागेन।
एक्सपिरियन्स एकदम राम्रो भयो होइन?
एकदमै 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 एक्सपिरियन्स राम्रो, एकदमै खुसी, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? ए पहिला नि धरहरा चढ्नु भएको थियो?
नै थिएन, फर्स्टचोटि चढ्दैछु।
ए कस्तो लाग्यो त यो अहिले नयाँ धरहरा?
एकदमै रमाइलो लागिरहेछ। यहाँबाट काठमाडौँलाई जसरी सबै कुरा एकैचोटि देख्न पाइएको छ होइन, घरहरू मात्रै नभएर यहाँ भएको मन्दिरहरू पनि अनि यहाँ भएको हरेक कुराहरू एकैचोटि हेर्न पाइएको छ। त्यो एकदमै खुसी लागेको छ।
ए अब कोही फ्यामिली अरूलाई पनि ल्याउने प्लान गर्नुभएको छ कि?
एकदम। यहाँ चाहिँ एकचोटि यहाँ चढेपछि बल्ल काठमाडौँ कस्तो छ भन्ने अझै राम्ररी देख्न पाइएको छ। तर अरूलाई पनि भोलि आउँदाखेरि अरूहरूसँग नै आउने चाहिँ सोचमा छु।
ए हजुर, यो 20 तला माथि आइपुग्नु भएको छ, तपाईँलाई फर्स्टचोटि यहाँनिर आइपुग्दा चाहिँ डर लागेको थियो कि थिएन?
अरूहरूले त डर लाग्छ भन्ने सुनेको थिएँ, तर अहिले आउँदा चाहिँ मलाई चाहिँ डर लागेन।
ए।